ओम शान्ति। आजको मूल्य रहेको छ 11/12/2020 को साकार मुरली। राजा बाबाले भन्दै हुनुहुन्छ, मीठे बच्चे, मधुबन परम पवित्र बाबाको घर हो। यहाँ तिमीले केही पनि कोही पनि पतितलाई ल्याउन सक्दैनौ। मधुबन परम पवित्र बाबाको घर हो, यहाँ तिमी कोही पनि पतितलाई ल्याउन सक्दैनौ। र प्रश्न बाबाले सोध्नुभएछ, यस ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धिका छन् उनीहरूको लक्षण कस्तो हुन्छ? र उत्तरमा भन्नुहुन्छ, उनीहरू स्तुति निन्दा निन्दा होइन निन्दा सबैमा धैर्यताको साथ काम लिन्छन्, क्रोध गर्दैनन्, कसैलाई पनि दैहिक दृष्टिले हेर्दैनन्, आत्मालाई नै हेर्छन्, आत्मा भएर कुरा गर्छन्, स्त्री पुरुष साथमा रहेर कमल फूल समान रहन्छन्, कुनै पनि प्रकारको इच्छा राख्दैनन्। र गीतमा छ, जले न क्यों परवाना। ओम शान्ति। आजको धारणाको लागि मुख्य सार रहेको छ। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, जुन कुरा कामको छैन त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकालिदिनु छ। हेयर नो एभिल, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारण गर्नु छ। र नम्बर टूमा बाबा भन्नुहुन्छ, कुनै पनि हदको इच्छा राख्नु हुँदैन, आँखाको धेरै सम्हाल राख्नु छ, अपवित्र दृष्टि नजाओस्, कुनै पनि कर्मेन्द्रिय चञ्चल नहोस्, खुसीले भरपूर रहनु छ। र वरदानमा बाबा भन्नुहुन्छ, अटेन्सन रूपी धृतद्वारा आत्मिक स्वरूपको सिताराको चमकलाई बढाउने आकर्षण मुक्त भव। अटेन्सन रूपी धृतद्वारा आत्मिक स्वरूपको सिताराको चमकलाई बढाउने आकर्षण मूर्त भव। बाबा भन्नुहुन्छ, बाबाद्वारा ज्ञानद्वारा आत्मिक स्वरूपको सितारा चम्केपछि निभ्न सक्दैन, तर चमकको प्रतिशत थोरै र धेरै हुन सक्छ। यस सिताराले सधैँ चम्केर सबैलाई आकर्षित तब गर्छ जब सधैँ अमृत वेला अटेन्सन रूपी घिउ थपिरहन्छौ। जसरी दीपकमा घिउ राख्यो भने त्यो एक रस बल्छ, त्यसै गरी सम्पूर्ण अटेन्सन दिनु अर्थात् बाबाको सबै गुण र शक्तिहरूलाई स्वयंमा धारण गर्नु हो। यसै अटेन्सनद्वारा आकर्षण मूर्त बन्छौ। र स्लोगनमा भन्नुहुन्छ, बेहदको वैराग्य वृत्तिद्वारा साधनको बीजलाई प्रत्यक्ष गर। बेहदको वैराग्य वृत्तिद्वारा साधनको बीजलाई प्रत्यक्ष गर। र बाबा आज भन्दै हुनुहुन्छ, मिठे बच्चे, मधुबन परम पवित्र बाबाको घर हो, यहाँ तिमीले कोही पनि पतितलाई ल्याउन सक्दैनौ। अच्छा, ओम शान्ति।